नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, ती भूपेन्द्र कति पापी छन्, कति निर्दयी छन्, कति घमण्डी छन्, कति अहङ्कारी छन्। उनले आफ्नो घर परिवारमा रहेको आमालाई पनि मेरो भुन्टीको गर्भमा रहेको बच्चा पनि तपाईँले भर्याङमा तेल खनाइ खनाइ मार्ने भनेर आफ्नो आमाको हात खुट्टा भाँचेर उनले अस्पतालमा भर्ना गरेका थिए अनि बैशाखी टेकेर हिँड्ने बनाएका छन् दर्शक साथीहरू। अनि त्यो बहिनीलाई पनि भाउजूलाई त नराम्रो व्यवहार गर्ने अनि परपुरुषसँग लागेर हिँड्ने भनेर गाला फुट्ने गरी हानेर कति नराम्रो व्यवहार गरेका थिए। अनि भन्दा हुँदा हुँदा आफ्नै श्रीमतीलाई पनि एकदम धेरै नराम्रो व्यवहार गरेका थिए। त दाइसँग गएको होइन, माइत बस्नु गएको होइन, त दाइको भुँडी बोकेर आएको होइन, त मेरो घरमा बस्नु पर्दैन, तँलाई म डिभोर्स दिन्छु भनेर त्यस्तो नराम्रो व्यवहार गरेका थिए। अनि आफ्नो जेठो दाइ भुवन दाइले जुन कि विदेशमा हुँदा अस्ट्रेलियामा बस्दाखेरि दाइ भाउजूले सारा श्री सम्पत्ति पठाएका थिए, बिजनेस ठुलो गराऊ अनि राम्रोसँग गरी खाऊ भनेर आफ्नो भाइको लागि धेरै मेहनत गरेर कमाएको पैसाहरू पठाएका थिए विदेशबाट। तर पनि भूपेन्द्रले त्यो सारा मोजमस्तीमै उडाइदिए। अनि अहिले भने भूपेन्द्रलाई आपद विपद पर्दाखेरि सारा घर परिवारले हेरेका छन्, तर पनि भूपेन्द्रले ती घर परिवारलाई कसैलाई पनि रुचाएका थिएनन्। आफ्नो भुवन दाइलाई पनि मेरो नाममा भएको बिजनेसमा घाटा लाग्यो भनेर मलाई गाली गर्ने, मेरो सारा श्री सम्पत्ति मसँग माग्ने, मेरो नाममा भएको प्रपर्टी, मेरो गाडी, बिजनेस, घर सबै कुराहरू माग्ने दाइ भाउजूले। अनि यो भुन्टीले पनि मलाई धेरै तनाव दिएकी छ, यसलाई पनि म अब भने डिभोर्स दिन्छु भनेर आफ्नो श्रीमतीलाई, आफ्नो दाइलाई, आमालाई उनले धेरै नराम्रो गरेका थिए। हो दर्शकवृन्द, अब भने दर्शक साथीहरू, परिवार होस् त भूपेन्द्रको जस्तो। अहिले भूपेन्द्रलाई धेरै ठुलो समस्या परेको छ। उनलाई आफ्नो गर्लफ्रेन्डको जेरीको बुवा र गुन्डाहरूले कुटेर नालामा फालेर मऱ्यो भनेर हिँडेका थिए। अहिले पनि उनले छोडेको श्रीमतीले नै, भुन्टीले नै उनलाई बचाएकी छिन्, नयाँ जीवन दिएकी छिन्। अस्पतालमा लगेर जति पनि चाहिन्छ रगत म दिन्छु भनेर उनले रगत दिएकी छिन्। अनि उनले भनेकी छिन् कि नर्स सिस्टर, यति सानो सुईबाट रगत दिँदाखेरि ढिलो हुन्छ, उहाँलाई धेरै रगत चाहिएको छ, जति पनि रगत चाहिन्छ मलाई ठुलो सुई लगाइदिनु न, भल भल रगत निकालेर उहाँलाई हालिदिनुहोस् न भनेर भुन्टीले त्यस्तो भनेकी छिन्। बिचरी भुन्टी आफू नै त्यस्तो ठुलो समस्यामा परेकी छिन्, आफू धेरै कमजोर भएकी छिन् बिचरी। त्यो श्रीमानले उनलाई धेरै तनाव दिँदाखेरि, नराम्रो व्यवहार गर्दाखेरि उनी धेरै दुःख र पीडामा परेकी थिइन्। अहिले उनी दुब्लाएर एकदम ख्याउटे भएकी छिन्, तर भने उनले आफ्नो श्रीमानको त्यो अवस्था देखेर धेरै उनको मन दुखेको छ। कसरी मेरो श्रीमानलाई बचाउन सकौँ, जति रगत चाहिन्छ म दिन्छु डाक्टर साहब भनेर उनले भनेकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रको दाइ भुवनले पनि त्यस्तै राम्रो व्यवहार गरेका छन्। पहिला यो घमण्डी भयो, यसले आफ्नो श्रीमतीलाई राम्रोसँग राख्न सकेन, यसले नराम्रो व्यवहार गर्यो, यसलाई धनको घमण्ड चढ्यो, यसको जति पनि धन छ यसको नाममा भएको अब मेरो नाममा गराउनु पर्यो भनेर उसले मागेका थिए। तेरो जति नाममा जति पनि श्री सम्पत्ति छ मेरो नाममा ले, प्रपर्टी जति मेरो नाममा ले भनेर भनेका थिए भुवन दाइले। अहिले भने भूपेन्द्रलाई धेरै गाह्रो भएको छ, नालामा लडेर बसेको छ, उसलाई चोटपटकै चोटपटक छ, ऊ अस्पतालमा भर्ना भएको छ भनेर त्यो कुराहरू सुनिसकेपछि भीम भाइ र भुवन दाई भने उसलाई भेट्नलाई अस्पतालमा आउनुभएको छ। अनि डाक्टर साहबसँग भन्नुभएको छ कि जति पनि मेरो भाइलाई खर्च लाग्छ, जति पनि अपरेसन गर्नुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज नगर्नु डाक्टर साहब, म सारा खर्च बेहोर्न तयार छु, मेरो भाइलाई जसरी पनि बचाउनुहोस्, मेरो भाइलाई बोल्न सक्ने हिँड्न सक्ने गराउनुहोस् डाक्टर साहब भनेर। अब भने भुवन दाईले डाक्टर साहबसँग अनुरोध गरेका छन्, हे भगवान् मेरो भाइलाई बचाउनुहोस् भनेर भुवन दाईले भगवान्सँग पनि प्रार्थना गरेका छन्। त्यो भुवन जे भए पनि आफ्नो भाइ हो, जे भए पनि एउटै आमाको एउटै बुवाको भाइ हो, दाजुभाइ हो, उनीहरूलाई अब हेर्नुपर्छ। हामीले माया नगरेर कसले माया गर्छ? बुवा आमा भनेको गाउँमा हुनुहुन्छ, म जेठो भए पनि, म जे भए पनि जेठो दाइ हो यसको भनेर भुवन दाइले आफ्नो भाइलाई धेरै माया गर्नुभएको छ। अनि उतातिर सहरबाट भने घरबाट भने आफ्नो श्रीमतीले भाउजूले फोन गरेर भन्नुभएको छ के भइरहेछ त्यहाँ, के हो कुरो भनेर भन्नुभएको छ। साँच्चै होइन नि त, भूपेन्द्र त एकदम छोटै छोटो अवस्थामा छ, अस्पतालमा भर्ना भइरहेको छ, त्यसलाई त कसले यस्तो अवस्थामा पुर्यायो, त्यसलाई होसमा आएको छैन नि त भूपेन्द्र त भनेर भन्दाखेरि अब ती भाउजूले नौटङ्की गरेको हो, त्यो हामीलाई सम्पत्ति दिनुपर्छ भनेर त्यसले नाटक गरेको हो भनेर भन्दाखेरि हो, त्यसलाई शरीरबाट सारा रगत बगेर नष्ट भइसकेको छ। अब भने भूपेन्द्रलाई भुन्टीले रगत दिएर बचाएकी छिन् अहिले भन्दाखेरि नाटकै हो, तिनीहरूले कसो गरी यो गेम खेलिरहेका छ भुन्टीले। अब भने भुन्टीले भूपेन्द्रको सारा श्री सम्पत्ति मेरो नाममा गराउनु पाउनुपर्छ, यसलाई आफ्नो बनाउनुपर्छ, अनि भूपेन्द्रलाई जसरी पनि बचाउनुपर्छ भनेर लागेकी छे। आफैले गुन्डाहरू लगाएर यो हालत बनाएको हुनुपर्छ, भुन्टीकै खेल हो यो भनेर ती भुवन दाईको श्रीमतीले भने नराम्रो आरोप लगाइरहेकी छिन्। हो दर्शकबिन, अहिले पनि भूपेन्द्र मरणासन्न हुने गरी कुटिएका थिए अनि गुन्डाहरूले मऱ्यो भनेर नालामा फालेका थिए। अहिले भने उनमा अलिकता होस मात्रै आएको छ, उनी बोल्न सक्दैनन्, ठुलो ठुलो हेरिरहेका छन्। ती भुन्टीले उनलाई रगत दिइरहेको उनले हेरिरहेका छन्। उनले सोचिरहेका छन् कि मेरो श्रीमती त मेरो नजिकको मेरो मनमुटु भनेको यिनीहरू नै रहेछन्, यिनले मलाई यस्तो अवस्थाबाट पनि बचाएकी छिन्, मेरो जिन्दगी भनेको त यही भुन्टी रहेछ, यसले मलाई रगत दिएर बचाएकी छ भनेर ठुलो ठुलो हेरिरहेका छन्। अब भने भूपेन्द्रले त्यो भुन्टीलाई धेरै माया गर्नुपर्छ, राम्रोसँग व्यवहार गर्नुपर्छ। अब भने श्रीमान श्रीमती मिलेर बस्नुपर्छ। भुवन भाइले भनेका छन् कि, भीम भाइले भनिसकेका छन् कि अब भने यो सारा खेल भएको भुन्टी भाउजूको र भुवन दाईको मिलन हुनको लागि हो। अब भने दाई भाउजूको मिलन हुनुपर्छ, पक्कै पनि भगवान्ले जुराएको हुनुपर्छ भूपेन्द्र दाईलाई यस्तो चोट लाग्नु अनि भुन्टी भाउजूले रगत दिएर बचाइसकेपछि अब भने भूपेन्द्र दाईलाई भुन्टी भाउजूको धेरै माया लाग्नुपर्छ, त्यसपछि उनीहरू मिलेर बस्नुपर्छ भनेर दाजुभाइले कुरा गरिरहेका छन्। हो दर्शकबिन, उतातिर गाउँतिरबाट भने बालकुमारीले आफ्नो छोरीलाई लिएर आएकी छिन्। अनि अब भने मैले मेरो छोरीको लागि विवाहको लागि सरसामान किन्न पऱ्यो भनेर ती सहरको घरमा आएकी थिइन्। अनि गाउँतिरबाट हिलो धुलो कुचेर किचनसम्मै आएकी थिइन्। तर पनि जेठी बुहारीले हेर हेर, किन कसले बोलायो तिमीहरूलाई, तिमीहरूको अलिकति डिसिप्लिन छैन, अनि भान्सैसम्म किचनसम्म तिमीहरू गाउँमा लगाउने चप्पल लगाएर आएको छौ, अलिकति कमन सेन्स त लाउनु पर्छ नि, पढे लेखेको मान्छे भएर बाहिरी चप्पल खोल्नु पर्दैन भनेर आफ्नो नन्दलाई सासूलाई एकदम नराम्रो व्यवहार गरेर एकदम झपारेकी छिन् ती जेठी बुहारीले। जे भए पनि मेरो बुहारी हो, मेरो छोराको घरमा आएको छु, तिमीले किन मलाई यस्तो नराम्रो व्यवहार गरेको छौ, जे भए पनि म आमा हो नि त, मलाई त्यस्तो नभन है बुहारी भनेर अब भने जेठी बुहारीलाई बालकुमारीले सम्झाएकी छिन्। तर भने मैले बोलाएको छु तिमीहरूलाई, कसले बोलायो, गाउँमा बजार थिएन, उतैतिर सामान किन्न सकिन्न भनेर नराम्रो आरोपहरू लगाएकी छिन्। तर भने कहाँ गयो त छोराहरू भनेर बालकुमारीले आफ्नो बुहारीलाई सोद्धाखेरि बुहारीले भन्छन् कि भूपेन्द्र त्यहाँ हामीलाई सम्पत्ति दिनुपर्छ भनेर नालामा लडेर बसेको थियो अरे, अनि अस्पतालमा अहिले भर्ना भएको छ, उतैतिर गएका छन् सबैजना, उतैतिर गयो हुन्छ भनेर भनिसकेपछि अब भने हुन्छ बुहारी, हामी भूपेन्द्रलाई भेट्न जान्छौँ अस्पतालतिर भनेका छिन्। कसले बस्न पठाएको छ र, पहिला यो घर सफा गर्ने जति पनि फोहोर भएको छ, अनि जहाँ जानु मन लाग्छ त्यहीँ जाने भनेर भनिरहेकी छिन्। तर पनि बालकुमारीले भने आफ्नो बुहारीलाई, छोरालाई, नातिलाई सबैले माया गरेर दुई चार माना घिउ अनि चामल, गाउँको एकदम लोकल चामल भनेर झोलामा ल्याएका थिए। अनि कहाँ राखिदिउँ बुहारी यो पार्सल भनेर भन्दाखेरि त्यहीँ राखिदिए हुन्छ भनेर भनेका थिइन्। अनि उनीहरू तल निस्केका थिए। तर पनि ती बुहारीले चामल हेरिसकेपछि, चामलमा ढुङ्गै ढुङ्गा देखिसकेपछि अब भने तलबाट सासू र नन्द हिँडिरहेको बेलामा उनले बुहारीले माथिबाटै त्यही झोलैसित टाउको फुट्ने गरी हानेकी छिन् बालकुमारी र आफ्नो नन्द भूमिकाको। अनि आइया नि आत्था मरे, यी बुहारी तिमीले के गरेको यस्तो, झन् नातिले खाला, बुहारीले खाला, मेरो छोराले खाला भनेर घिउ ल्याएको थिएँ, लोकल चामल ल्याएको थिएँ, तिमीले के गरेको यस्तो भनेर भन्दाखेरि दुई चार माना चामलमा 1 किलो ढुङ्गा मिसाएर यस्तो ढुङ्गै ढुङ्गा भएको चामल ल्याएर अझै नन्दको विवाहको सारा खर्च बेहोर्ली भनेर सोचेको थियो होला होइन, म बेहोर्दिनँ खर्च सर्च, यो चामल सामल सबै लिएर गयो हुन्छ भनेर नराम्रो वचन लगाइसकेपछि अब भने बालकुमारी र भूमिका पनि क्याच्च परेर अब भने छोडिदेऊ, जे भए पनि मितिनी घरमा लगेर राखौँ यो झोला, अब भने भूपेन्द्रलाई भेट्न जाउँ भनेर आएका छन्। दर्शकबिन, जे भए पनि आफ्नो छोरो हो, नराम्रो व्यवहार गरे पनि अहिले पनि भूपेन्द्रलाई सबैजना घर परिवारले माया गरेका छन्। बिमारी भएको अवस्थामा भूपेन्द्रलाई ख्याल वास्ता गरेका छन् आफ्नो श्रीमती भुन्टीले पनि, अनि जेठान र जेठान दिदी पनि आएका छन्। भूपेन्द्र त्यस्तो ढलेको देखेपछि पूर्णिमाले पनि एम्बुलेन्स बोलाएर सहयोग गरेका थिए अनि जेठान दाइले पनि उनलाई उचालेर एम्बुलेन्समा हालेका थिए। अनि आफ्नो बहिनीलाई हुन्छ तिमी हेर, उसको होस नआउँदासम्म हेर, अनि त्यसपछि तिमीलाई म लिन आउँछु भनेर भनेका थिए। अहिले पनि टोक्ले दाइ र पूर्णिमा अस्पतालमा लिन भनेर आएका छन्। अब भने उतातिरबाट पूर्णिमाको आमा बुवाले पूर्णिमालाई फोन गरेर आऊ छोरी ज्वाइँ आऊ, अब भने तिमीहरू मिल्यौ, राम्रोसँग घरजम गर, एकचोटि आऊ, तिमीहरूलाई म खाना बनाउँछु, यतैतिर आऊ अब भने भनेर भनिसकेपछि अब भने टोक्ले र पूर्णिमा भने बहिनीलाई पनि लिएर जाउँ भनेर अस्पतालमा पसेका थिए। तर भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई रगत दिइरहेको देखिसकेपछि टोक्ले दाइले एकदम निराश भएर भनेका छन्, बहिनी तिमीले के गरेको यस्तो, तिमी एक दिन धेरै कमजोर छौ, तर पनि यस्तो पापी मान्छेलाई तिमी रगत दिई दिई बचाउन लागेको छौ, पछि यो बाँच्यो भने पछि यो राम्रो भइसकेपछि तिमीलाई नै नराम्रो गर्नेछ, यसले फेरि पनि आरोपहरू लगाउनेछ, किन यसलाई रगत दिई दिई बचाउन खोजेको छौ बहिनी, तुरुन्तै यो रगत बन्द गर्न लगाऊ त बहिनी भनेर भन्दाखेरि दाइ उहाँ जे भए पनि मेरो श्रीमान हो, उहाँ हुनुहुन्छ र म समाजमा एकदम शिर ठाडो पारेर हिँड्न सकेको छु, उहाँको नामको सिन्दुर र चुरापोती लगाएर म अहिलेसम्म बाँचेको छु दाइ, उहाँ हुनु भएन भने त मलाई समाजमा हेर्ने नजरै फरक हुन्छ, मलाई समाजमा कसैले पनि रुचाउँदैन, कुरा काट्छन्, नराम्रो सोच्छन्, जे भए पनि उहाँ मेरो श्रीमान हो, मेरो सास सौन्जेल उहाँलाई मैले श्रीमान मान्ने छु दाइ, छोडिदिनुहोस् एकचोटिलाई म उहाँको जीवन बचाउँछु दाइ, मैले सारा रगत दिन्छु उहाँलाई भनेर भुन्टीले भनिसकेपछि अब भने सबैजना भावुक भएका छन्। अब भने त्यो कुराहरू भूपेन्द्रले पनि सुनेका छन्, जे भए पनि भुन्टीले मलाई धेरै माया गर्ने रहेछ, त्यो नयाँ गर्लफ्रेन्डलाई जेरीलाई मैले आफ्नो बनाउन खोजेका थिएँ, तर पनि उसको बुवाले मलाई यस्तो अवस्था गरायो, अब भने उसलाई मैले मरे पनि हेर्दिनँ, यही भुन्टीलाई मैले आफ्नो बनाउँछु, अब यही नै रहेछ मेरो जिन्दगी भनेर भूपेन्द्रले बोल्न नसके पनि मनमा नै सोचिरहेका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रको ख्याल वास्ता गर्ने, भूपेन्द्रको एकदम शुभचिन्तक भनेको आफ्नो श्रीमती भुन्टी नै हो। अनि दाजुभाइले पनि उनलाई माया गरेका छन्। अहिले अब भने भूपेन्द्रको नाममा जति पनि श्री सम्पत्ति थियो अब भने त्यो दाईहरूले नमाग्ने भएका छन्, किनभने भूपेन्द्र यस्तो अवस्थामा आइसकेपछि धेरै खर्च लाग्ने भएको छ उपचार गर्नलाई, जति पनि खर्च लाग्छ म बेहोर्छु भनेर भुवन दाईले भनिसकेपछि अब भने भूपेन्द्र पनि खुसी भएका छन्। दर्शकबिन, मनमा नै छिटोभन्दा छिटो अब भूपेन्द्र बोल्न सक्ने हुनुपर्छ, हिँड्न सक्ने हुनुपर्छ अनि घर परिवार सबैसँग मिलेर बस्न सक्ने हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शक साथीहरू, अब भने पूर्णिमा र टोकलेको जोडी पनि मिलिसकेको छ, किनभने लामो समयसम्म उनीहरूको झैझगडा भएर पूर्णिमा परपुरुषसँग लागिसकेकी थिइन्, मेरो बाल्यकालको साथी तिमी भनेर उनी सौगातसँग लागेकी थिइन्। अनि बुवा आमाले कराइसकेपछि अब भने सौगातसँग बिछोड भएको थियो उनलाई, बुवाले घरैबाट निकालिसकेपछि अब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई खोज्दै खोज्दै आएका थिइन्। अनि आफ्नो नन्द भुन्टीले अनि आफ्नो दाईलाई टोकले दाईले आफ्नो भाउजू पूर्णिमा मिलाइदिइसकेपछि अब भने उनीहरू खुसी भएका छन्। टोकले दाईले भने अब भने तिमीलाई म खुसी बनाउन सक्दिनँ, तिमी आफ्नो तरिकाले जिउ, तिमी जाऊ फेरि पहिलाको ठाउँमा, तिमी मसँग बस्नु पर्दैन, जे भए पनि तिमीले मलाई पहिला धेरै घृणा गरेको थियौ, तिम्रो मन मिल्ने साथीसँग, तिम्रो धन मिल्ने साथीसँग जाऊ, तिम्रो मसँग औकात मिल्दैन, तिमी धनी घरको मान्छे, तिमी धनी केटासँग विवाह गर, तिमी हुने खाने भऊ भनेर भनिरहेका थिए। तर पनि अहिले मलाई केही पनि चाहिँदैन, बास तपाईँको साथ भए पुग्छ, म कोठामा पनि राख्नु पर्दैन, मलाई खालि रुखको फेसमुनि बस्न पाए पनि पुग्छ तपाईँसित। अब भने म त्यस्तो पहिलाको जस्तो व्यवहार गर्दिनँ, एकदम राम्रोसँग अब तपाईँसँग मिलेर बस्छु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर पूर्णिमाले भनिसकेपछि अब भने टोकले पनि हुन्छ त्यसो भए पहिला जस्तो व्यवहार नगर, अब भने तिमी राम्रोसँग मसँग मिलेर बस, हामी राम्रोसँग अब घरजम गर्नुपर्छ भनेर लागिरहेका छन्। अनि यतातिर टोकलेको बुवा आमा पनि जमुना दिदी सबैजना अब भने सहरबाट गाउँतिर जाने भनेर लागिरहेका छन्। टोकले दाइले भनेका छन् सहरमा राम्रो वातावरण छैन, राम्रो खानपान छैन, गाउँमा गएर एकदम ताजा अर्ग्यानिक खानेकुरा खानुहोला बुवा आमा, तपाईँहरू स्वस्थ हुनुपर्छ, तपाईँहरू जानुहोस् बहिनी, अब ज्वाइँलाई बचाउनको लागि ब्लड दिँदैछ, केही समयपछि ज्वाइँको होस आइसकेपछि बहिनी पनि आउँछ, बहिनीको कुनै चिन्ता गर्नु पर्दैन, भुन्टी हाम्रो बहिनी एकदम महान छिन् भनेर भन्दाखेरि अब अनि बुवा आमाले हुन्छ त्यसो भए भुन्टीलाई बरु पछि भेट्न आउँला, हामी अर्को महिना फेरि आमाको चेकअपको लागि आउनुपर्ने भएको छ, अहिलेलाई भने हामी जान्छौँ भनेर बुवा आमा गाडी चढेर जाँदै हुनुहुन्छ गाउँतिर। अब भने टोकले दाइ र पूर्णिमा भुन्टी मिलेर गाउँ त्यही सहरमै बस्नेछन्। अनि भुन्टीले भनेकी छिन् कि अब भने सुकुमाया ज्यूसँग लोन निकालेर धेरै पैसा मागिसकेपछि हामीले बिजनेस गर्नुपर्छ अनि हामी पनि ठुलो मान्छे भएर व्यापार गरेर सहरमै बस्नुपर्छ भनेर लागिरहेकी थिइन्। अब भने भुन्टीको इच्छा अनुसार नै सारा कुरा हुनुपर्छ। अनि टोकले दाई पूर्णिमा भुन्टी भएर ठुलो बिजनेसम्यान भएर अब भने उनीहरू आफ्नो काममा लाग्नुपर्छ अनि धेरै धनी भएर बुवा आमालाई पनि हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला है त साथीहरू।
भुन्टी कति महान छिन् दर्शक साथीहरू, आफ्नो श्रीमानले उनलाई धेरै नराम्रो व्यवहार गर्दा पनि तर उनले गुन्डाहरू लिएर जेरीको बुवाले कुटेर भूपेन्द्रलाई नालामा फालेको देखिसकेपछि रगतै रगत भएर टाउको फुटेर उनको शरीरैभरि रगत भएर बेहोस अवस्थामा नालामा लडेको देखिसकेपछि आफ्नो श्रीमती भुन्टीको मनले मानेन। अनि जे जस्तो भए पनि उहाँको सिन्दुर पोते लगाएर म हिँडेको छु, जसरी भए पनि उहाँलाई बचाउनु मेरो कर्तव्य हुनेछ, हामी मानवताको हिसाबले भए पनि उहाँलाई हेर्नै पर्छ, आउनुहोस् न दाइ, आउनुहोस् न भाउजू भनेर उनले अस्पतालमा लगेर एकदम उपचार गराइरहेकी छिन्। दर्शकवृन्द, अब भने भुन्टीले उहाँलाई रगत चाहिन्छ भने म मेरो सारा शरीरको रगतै दिएर भए पनि मेरो श्रीमानलाई बचाउँछु भनेर डाक्टर समक्ष भनेर भुन्टीले आफ्नो श्रीमानलाई रगत दिएर बचाएकी छिन्। हो दर्शकवृन्द, त्यसै क्रममा टोक्ले दाईले अब भने भुन्टीका दाई भाइलाई खबर गरिसकेपछि उहाँको दाई भुवन दाईले भने पनि पहिला धेरै नराम्रो प्रतिक्रिया गर्नुभएको थियो। यो भूपेन्द्र मात्तिएर घरमा हामीलाई पत्याएको छैन, भुन्टीलाई धेरै हेला गरेको छ, यसमा एकदम धनको घमण्ड चढेको छ भनेर सारा सम्पत्ति मेरो नाममा ले, तँ गएर गाउँमा बस भनेर भनिसकेपछि भूपेन्द्र घर न घाटको भइसकेका थिए। हो दर्शकवृन्द, उनीसँग त्यही जेरी मात्रै थिए, जेरी बाहेक उनीसँग कोही साथीहरू पनि थिएन उनलाई माया गर्ने, साथ सपोर्ट दिने। तर जेरीको बुवाले नै उनलाई कुटपिट गरेर त्यस्तो नालामा फालिसकेपछि अब भने जेरी भएको कुनै अर्थ छैन भूपेन्द्रको लागि। हो साथीहरू, अब भने भुवन दाईले आफ्नो भूपेन्द्र भाइलाई त्यस्तो नालामा लडेर रगताम्मे भएर एकदम चोटपटक खाएर उनी बिरामी भएर अस्पतालमा भर्ना भएका छन् भन्ने कुरो सुनिसकेपछि आफ्नो भाइ जे भए पनि आफ्नो भाइ हो, म मेरो भाइलाई बचाउँछु, के कस्तो रहेछ म सत्य तथ्य कुरा बुझ्छु भनेर उनी अस्पतालमा आएर आफ्नो भाइको स्वास्थ्य उपचार गराइरहेका छन्। हो दर्शकवृन्द, अब भने भीम भाइ जस्तो मान्छेले भनिरहेका छन् कि अब भने पक्कै पनि भुन्टी भाउजूले रगत दिएर हाम्रो भूपेन्द्र दाईलाई बचाएको, अब दाईको र भाउजूको सम्बन्ध राम्रो हुनलाई नै होला, भगवान्ले जुटाएको होला यो सम्बन्ध भनेर भनिरहेका छन्। अनि दाजुभाइ मिलेर भूपेन्द्रको उपचारमा लागिरहेका छन्। हो दर्शकवृन्द, दाजुभाइ भनेको सुख दुःखमा काम लाग्छ भनेको हो रहेछ। भूपेन्द्रको दाईले पहिला त्यति नराम्रोसँग थर्काएर तेरो सारा सम्पत्ति मलाई दे, अब म तँलाई चाहिँदैन कहिले पनि भनेर भनेका थिए। तर पनि आपद विपद परेर बेडमा, अस्पतालको बेडमा मरणासन्न हुने गरी पल्टिरहेको देखिसकेपछि उनको मनले मानेको छैन। डाक्टर साहब, जति पनि खर्च लाग्छ म बेहोर्छु, मेरो भाइ भूपेन्द्रलाई बचाउनुहोस् डाक्टर साहब, अपरेसन गरेर भए पनि मेरो भाइ बोल्न सक्दैन भने पनि बोल्ने गराउनुहोस् र हिँड्न सक्दैन भने पनि हिँड्ने गराउनुहोस्, जति खर्च लाग्छ पैसाको लागि कुनै चिन्ता नगर्नुहोस्, मेरो भाइभन्दा ठुलो पैसा हुन सक्दैन डाक्टर साहब भनेर भुवन दाइले अब भने आफ्नो भाइ भूपेन्द्रलाई बचाउन कोसिस गरिरहनु भएको छ। तर भने भूपेन्द्रको टाउकोमा धेरै चोट लागेको र शरीरैभरि चोटै चोट परेको हुनाले उनी अहिले तत्कालै बोल्न नसक्ने र हिँड्न पनि नसक्ने अवस्थामा पुगेको छ भनेर डाक्टर साहबले भनिसकेपछि अब भने भुन्टी धेरै चिन्तामा परेकी छिन्। आफ्नो रगतमा, आफ्नो शरीरमा भएको सारा रगतहरू दिएर भूपेन्द्रलाई सिद्ध्याइसकेकी छिन्। र त्यसै क्रममा अब भने टोक्ले दाई बहिनीले के गर्दै होली अस्पतालमा, अब त ज्वाइँको होस आइसक्यो होला, उपचार भइसक्यो होला, अब पनि बहिनीलाई लिएर घरतिर जानु पऱ्यो भनेर आइरहेका थिए। तर पनि भुन्टीले ब्लड दिइरहेको देखिसकेपछि आफ्नो दाईले धेरै चिन्ता मानेका छन्। तिमी त कमजोर छौ नि बहिनी, तिम्रो शरीरमा भएको रगत किन दिएछौ यस्तो पापी मान्छेलाई, फेरि यो सन्चो भयो भने तिमीलाई र मलाई यसले नराम्रो सोध्छ, तिमीलाई नराम्रै गर्ने हो, यसलाई किन रगत दिई दिई बचाउनु पर्यो, हिँड जाऊँ भनेर टोक्ले दाईले आफ्नो बहिनी भुन्टीलाई भनिसकेपछि दाई जे भए पनि उहाँ मेरो श्रीमान हो, उहाँ हुनुहुन्छ र म समाजमा ठाडो शिर पारेर हिँड्न सकेको छु, उहाँलाई तलमाथि भयो भने समाजले मलाई हेप्नेछ, नराम्रो तरिकाले भन्नेछ, अनि उहाँको सिन्दुर र जुरापति लगाएर म अहिलेसम्म हिँड्न सकेको छु, उहाँ तलमाथि भएर उहाँ बित्नु भयो भने त म कसरी हिँड्न सक्छु भन्नु त दाइ भनेर भनिसकेपछि अब भने टोक्ले दाइ पनि एकदम भावुक बनेका छन्। अब अनि उतातिर गाउँतिर भने पूर्णिमाको बुवा आमाले फोन गरेर छोरी ज्वाइँलाई फोन गरेर बोलाउनु भएको छ, तिमीहरू कहाँ छौ छोरी ज्वाइँ, आऊ मेरो घरमा आऊ, अब ज्वाइँलाई लिएर आइज त पूर्णिमा, तुरन्त म खाना बनाउँछु भनेर भनिसकेपछि अब भने पूर्णिमाले हुन्छ हामी आउँछौँ, खाना बनाएर राख्नु भनेर भनेका छन्। अब भने पूर्णिमालाई बुवा आमाले पनि धेरै माया गर्नुभएको छ अनि टोक्लेले पनि आफ्नो श्रीमती पूर्णिमालाई धेरै माया गरेका छन्। अनि अब भने जिन्दगीभरि हामी छुट्नु हुँदैन, राम्रोसँग मिलेर बस्नुपर्छ भनेर उनले श्रीमान श्रीमतीले बाचा कबुल खाएका छन्। हो दर्शकवृन्द, अब भने पूर्णिमाको र टोक्लेको सम्बन्ध पनि राम्रो भइसकेको छ। उतातिर गाउँतिरबाट भने बालकुमारी र भूमिका आइरहेका छन्। भूमिकाको विवाहको लागि सारा सामान किनौँला र अब भने जेठी बुहारीले राम्रो गर्ली हामीलाई भनेर सारा चामलहरू अनि दुई चार माना घिउहरू लिएर आएका थिइन् ती पापिनी बालकुमारीले। अब भने भुन्टीले राम्रो गर्दा पनि उनलाई नराम्रो हुन्थ्यो। अब भने जेठी बुहारीले एकदम धेरै खर्च गर्छ, हामीलाई राम्रो गर्छ भनेर सरासर किचनमै आएका थिए। तर भने ती जेठी बुहारीले किन आएको तिमीहरू, कसले बोलाएर आएको, गाउँतिर सारा हिलो धुलो कुचेर यस्तो किचनसम्म आउने हिलो कुचेको खुट्टा लिएर भनेर उनले सासू र नन्दालाई थर्काएकी छिन्। अनि गाउँतिर बजार थिएन सामान किन्नलाई तिमीहरूलाई यहीँ आउनु पर्ने भनेर कसले बोलायो, किन आउनु पर्यो यहाँ, तिमीहरू पैसा नभएर यहाँ आएको होइन, तिमीहरूलाई खुब पैसा चाहिएको छैन, गाउँतिरै सामान किन्न सक्दैनौ भनेर त्यो सासू र नन्दालाई मुखभरिको जवाब दिएर ती जेठी बुहारीले बालकुमारीलाई थर्काइसकेपछि बालकुमारी जे भए पनि मेरो छोराको घर हो नि, म यहाँ आउन हुन्न र, मेरो छोराको घर हो, मेरो छोराले बहिनीको लागि खर्च गर्ला भनेर म यहाँ सामान किन्नको लागि आएको हो, तिमीले मलाई हेपेर नभन है बुहारी भनेर भनिसकेपछि अब भने जेठी बुहारी भूपेन्द्र बिमारी भएर अस्पतालमा गएको छन् र सारा सबैजना उतै अस्पतालतिर छ, गयो भन्छ उतैतिर भनेर भनिसकेपछि अब भने बालकुमारी र भूमिका भने त्यो घर सारा सफा गरेर अब भने अस्पतालतिर जान लागिरहेका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्र अचेत अवस्थामा बिमारी भएको कारण भूमिकाको पनि विवाह केही समय रोकिएला जस्तो लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ होला दर्शकबिन, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई ती जेरीको बुवा र गुन्डाहरूले कुटेर नालामा फालेको मरणासन्न हुने अवस्थामा ऊ पल्टिएको देखिसकेपछि उनको मनले थाम्नै सकेन। गएर एक्कासी, दाइ हेर्नुहोस् न के भयो उहाँलाई बिचरा, ए हजुर उठ्नुहोस् न, के भयो बुढा तपाईँलाई के भयो, कसले गर्यो यस्तो अवस्था, तपाईँलाई भन्नुहोस् किन बोल्नुहुन्न भनेर नारी छामेर धेरै माया गरेकी छिन्। त्यस्तो पापी भूपेन्द्रलाई आफूलाई घरबाट निकालेर त्यस्तो छोडपत्र दिन्छु, डिभोर्स दिन्छु, त मसँग बस्नु पर्दैन, मेरो जिन्दगीबाट गइहाल भनेर त्यस्तो नराम्रो व्यवहार गरेर भूपेन्द्रले भुन्टीलाई घरबाटै लखेटेका थिए। अनि माइतमा बस्न बाध्य भएकी थिइन् भुन्टी बिचरी। तर आफ्नो दाइ र भाउजू पनि साथमै छन्, उनीहरूले पनि हेरिरहेका छन्। तर भुन्टीले भनेकी छिन्, दाइ आउनुहोस् न, उहाँलाई अस्पताल लगाउँ, बचाउँ, किनभने उहाँले त उहाँको नामको सिन्दुर पते चुरा मैले लगाएर हिँडेको छु, उहाँलाई यस्तो अवस्थामा छोड्नु हुँदैन, उहाँलाई भोलि तलमाथि भयो भने हामीलाई कति नराम्रो हुन्छ, म पनि यसमा सामेल हुनुपर्छ फेरि भनेर भुन्टीले अघिरै भूपेन्द्रको उपचार गरौँ भनेर लागि परेकी छिन्। तर भने उनको दाइले टोक्दैले भनेका छन्, तिमीलाई र मैले त्यस्तो नराम्रो आरोप लायो, यसले हामीलाई कति दुःख दियो सन्चो हुँदाखेरि, अहिले यस्तो अवस्थामा हुँदाखेरि छोडिदेऊ, लडिरहोस् मरिरहोस् यहीँ छोडिदेऊ, यस्तो जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भएको छ, यसलाई यस्तै हुनुपर्ने थियो भनेर टोक्ले दाइले भनिरहँदाखेरि भुन्टीले भने धेरै रोइकराई गरेर एकदम चिच्याएकी छिन्, दाइ आउनुहोस् न एकचोटि, सन्चो हुँदा उहाँले जेसुकै भने पनि तर यस्तो अवस्थामा त हामीले उहाँलाई हेर्नुपर्छ, मानवताको हिसाबले भए पनि उहाँको उपचार हामीले गर्नुपर्छ, जति सक्दो छिटो उहाँलाई अस्पताल लगाउँ, उपचार गरौँ, दाइ आउनुहोस् न भनेर भनिसकेपछि दाइ टोकले पनि मन नलाई नलाई भए पनि आएका छन्। आएर पछाडिबाट उठाउन खोजेका छन्, तर पनि भूपेन्द्र एकदम रातभरिको चिसोमा उनी लडेर ढाडिएका थिए चिसोले। अनि बल्ल बल्ल मरिसकेछ क्या हो, यस्तो ढाडिएछ चिसोले, उठाउनै सकिन्न त भनेर बल्ल बल्ल टोक्ले दाइले पछाडिबाट बल गरेका छन् र पूर्णिमाले एम्बुलेन्स बोलाएर भुन्टीले राम्रोसँग आफ्नो भूपेन्द्रलाई उपचारका लागि अस्पताल पुर्याएकी छिन्। हो दर्शकबिन, अनि त्यसपछि उपचारका लागि अस्पताल पुर्याइसकेपछि अस्पतालमा डाक्टरहरूले हेर्नुहुन्छ अनि सारा ट्रिटमेन्ट गर्नुहुन्छ। तर पनि टोक्ले दाइ भने जाम अब हिँड, बुवा आमालाई अब गाउँमा गाडी चढाउनु पर्ने, बस चढाउनु पर्ने भएको छ, हामी यहाँ बसिरहने हुन्न, यसको उपचार हुन्छ, यसको दाइलाई भाइलाई उतातिर घरतिर खबर गरिदिउँ न, हामी अब जाऊँ भन्दाखेरि भुन्टीले भन्छन् कि अब उहाँको परिवार कहिले आउने हो, तर उहाँको होस नआउँदासम्म म यहीँ बस्छु दाइ, तपाईँहरू जाने भए जानुहोस् दाइ, उहाँको के जाने कोही मान्छे नभएको भनेर उपचार ढिलाइ भयो भने त गाह्रो हुन्छ नि दाइ, उहाँको होस नआउँदासम्म म जाँदिनँ दाइ, तपाईँहरू जानुहोस् बरु भनेर भुन्टीले आफ्नो दाइ समक्ष बिन्ती पुकार गरेकी छिन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई उपचार गर्नलाई भुन्टी अघि सरेकी छिन् अनि डाक्टरसँग भन्छन्, डाक्टर साहब उहाँलाई के भइरहेको छ, उपचारमा के भइरहेको छ, उहाँको होस आयो भन्दाखेरि तपाईँहरू कहाँ जानुभएको थियो, उहाँको टाउकोमा धेरै चोट लागेको छ अनि रगत धेरै भएको छ, उहाँलाई ब्लडको कमी भएको छ, अब मान्छे खोज्नुहोस् कसको ब्लड हाल्ने हो उहाँलाई, अनि ब्लड पाइएन भने यताबाट ब्लड ब्याङ्कबाट ल्याएर ब्लड हाल्नुपर्ने भएको छ भन्दाखेरि भुन्टीले रोइकराई गरेर डाक्टर साहब उहाँलाई जसरी पनि बचाउनुपर्छ है, मेरो शरीरमा जति पनि रगत छ बरु थुतेर उहाँको शरीरमा हालिदिनुहोस्, तर उहाँलाई जसरी पनि बचाउनुहोस् डाक्टर साहब, मेरो श्रीमान हो उहाँ भनेर भुन्टीले रोइकराई गरेर डाक्टर समक्ष भनिसकेपछि डाक्टरले पनि हुन्छ भएसम्म गर्छौँ, अब नभएको हामीले कसरी गर्न सक्छौँ त ल भनेर भुन्टीको रगत चेक जाँच गरेर अब भने भूपेन्द्रलाई मिल्ने भइसकेपछि आफ्नो रगतै दिएर ती पापी भूपेन्द्रलाई भुन्टीले बचाउन अघि सरेकी छिन्। हो दर्शकबिन, अब भने टोकलेले भूपेन्द्रको घरमा दाइले फोन गरेर सारा कुराहरू भनिसकेपछि दाइले पनि घरमा भीम भाइलाई र आफ्नो श्रीमतीलाई भनेका छन्, भूपेन्द्रलाई चोटपटक लाएर ऊ नालामा ढलेको थियो अरे। अनि भुन्टी र आफ्नो दाइले भेटाएर उसलाई त नमस्ते मेट्रो अस्पतालमा गएर एडमिट गराएका छन् अरे। म अब तुरुन्तै गएर त्यसको उपचार गर्नु पऱ्यो, सारा हेर्न पऱ्यो, किनभने त्यसले नराम्रो काम गरेर हिँडे पनि त्यसलाई सबक सिकाउनलाई मैले त्यो सारा प्रपर्टी मेरो नाममा दे भनेर भनेको हो। तर पनि साँच्चै नै उसलाई चोटपटक लागेको छ भने, त्यसलाई आपद विपद परेको छ भने म जे भने जेठो दाइ हो, मैले हेर्न कर लाग्छ। त्यस्तो अवस्था हो भने मैले उसलाई हेर्छु। सम्पत्ति बरु खर्च होस्, सम्पत्ति गएर केही छैन, तर पनि मेरो आफ्नो भाइ हो त्यो, त्यसलाई मैले हेर्नु मेरो कर्तव्य छ भनेर श्रीमतीलाई भनेर उनी आफ्नो भाइलाई लिएर अस्पतालमा गएर उनी झ्यालबाट हेरेका हुन्छन्। झ्यालबाट हेर्दाखेरि त भूपेन्द्र एकदम ढलेर बेहोस अवस्थामा छन्, कोमामा पुगेका छन्। तर पनि भुन्टीले उतातिरबाट ब्लड दिइरहेकी छिन् बिचरी। अब भने ती जेठाजुले पहिला पनि बुहारी भुन्टीलाई धेरै राम्रो तरिकाले हेर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। अब भने झन् जेठाजुले आफ्नो बुहारी भुन्टीलाई धेरै माया गर्नुहुनेछ। अब भने भाइको र भूपेन्द्रको र भुन्टीको मिलन गराउनुहुनेछ भन्ने हामीलाई लागेको छ दर्शकवृन्द। तर भने भूपेन्द्रको होस आउँदा बित्तिकै उनले जेरीलाई सम्झिन्छन्, किनभने जेरीले उनलाई धेरै माया गर्थिन्। पछिल्लो समयमा धेरै माया गरेर मलाई विवाह गर, त्यो भुन्टीलाई छोडपत्र देऊ भनेर उनले लागिपरेकी छिन्। अब भने भूपेन्द्रको मनमा भने जेरी नै रहनेछ। तर भने भुन्टीले के सोच्लिन् त? अब भने जेरीको नाम पुकारिसकेपछि भुन्टीले पक्का पनि तैँले मलाई हेला गरेको त तपाईँलाई मैले यसरी बचाएँ, तर भने तपाईँले मलाई हेला गरेको, मलाई नरुचाएर डिभोर्स गर्न खोजेको त अर्कै केटीलाई विवाह गर्न भनेर रहेछ भनेर अब भने भुन्टीले धेरै भूपेन्द्रलाई सम्झाउनु पर्ने भएको छ हो दर्शकवृन्द। अब भने भूपेन्द्रको होस आइसकेपछि के होला त भन्ने तपाईँहरूलाई लागेको होला होइन। त्यतिन्जेल त्यो कुराहरू हेर्नलाई भने अर्को एपिसोड कुर्नुपर्ने हुन्छ। दर्शक साथीहरू, अहिलेलाई भने यति नै भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।